बाराको महागढी नगरपालिकाको बरियारपुर गाउँमा पर्ने गढीमाई भगवतीको मन्दिर नेपालको ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। यहाँ हरेक 5 वर्षको अन्तरालमा मेला लाग्ने गर्छ। मेलाको समयमा गढीमाई भगवतीको स्थानलाई केन्द्रबिन्दु मानी चारैतिर गढीमाई सिमाना निर्धारण गरिन्छ। निर्धारित गरिएको सीमाभित्र कुनै पनि ठाउँमा बलि दिन पाइने प्रावधान रहेको हुनाले मेलाको समयमा कति बलि दियो तथ्याङ्क सङ्कलन सम्भव छैन। सम्भवतः सबैभन्दा बढी बलि यसै मेलामा दिने गरिन्छ। कति बलि दिन्छ त्यसको यकिन लेखाजोखा छैन। हाँस, कुखुरा, परेवा, बोकाको कुनै तथ्याङ्क हुँदैन। सदरमुकाम कलैयादेखि 8 किलोमिटरको दूरीमा गढीमाईको मन्दिर छ। गढीमाई भगवतीको स्थापनाबारे विभिन्न किंवदन्ती छन्। करिब 800 वर्ष अघि अहिलेको बरियारपुर गाउँमा भगवान चौधरीले गढीमाईको स्थापना गरेका थिए। किंवदन्ती अनुसार एक रात भगवान चौधरीको घरमा चोरी हुँदा गाउँलेहरूले चोरलाई समात्न सफल भए। चोरलाई समातेपछि जम्मा भएका भिडले चोरलाई कुटेर मारे। त्यसको सम्पूर्ण दोष भगवान चौधरीमाथि लाग्दछ। कर्तव्य जान मुद्दामा भगवान चौधरी काठमाडौँ उपत्यकाको जेलमा परे। सोझो र ईश्वर भक्त चौधरी जेल परे पनि भगवानप्रतिको आस्था र विश्वासमा कमी आएन। एक रात जेलमा भगवान चौधरीको सपनामा गढीमाई आएर भन्छिन्, कुनै पापीले तिमीलाई जेलमा ल्याएर थुनेको छ, यतिकैमा तपाईँ को हो भनेर भगवान चौधरी प्रश्न गर्छन्। तपाई जो भए पनि मेरो अगाडि आएर दर्शन दिनु पर्यो। त्यसपछि गढीमाईले साक्षात रूपमा दर्शन दिँदै भनिन्, तिमी मलाई आफ्नो गाउँ लान सक्छौ? म जेलमा थुनेको मानिस हजुरलाई कसरी गाउँमा लान सक्छु? भगवान चौधरीले जवाब दिए। गढीमाईले भनिन्, पहिला तिमी प्रतिज्ञा गर, त्यसपछि म तिमीलाई जेलबाट मुक्त गरिदिनेछु। भगवतीको शर्त चौधरीले सहर्ष स्वीकारे। त्यसपछि भगवतीको चमत्कार स्वरूप जेलका सुरक्षार्थ खटेका सिपाही निदाए, जेलका ढोका आफै खुले अनि भगवान चौधरी जेल मुक्त भए। त्यसपछि चौधरीले म हजुरलाई कसरी लैजाउँ प्रश्न गरे। भगवती गढीले भनिन्, तिमी मेरो पाउको धुलो आफ्नो पगडीमा बाँधी निधारमा राख र मन्दिरको त्रिशूल हातमा राखेर हिँड, आफै बाटो पाउनेछौ। भगवान चौधरी माताको आज्ञा बमोजिम त्यसै गरे। बाटोमा भगवान चौधरी र भगवती बीच भएको विभिन्न कुराकानीको क्रममा माताले आफ्नो पूजामा नरबलिको व्यवस्था हुनुपर्ने, प्रत्येक वर्ष मेला लगाउनु पर्ने प्रस्ताव चौधरी समक्ष राखे। तर चौधरीले प्रत्येक वर्ष मेलाको प्रस्ताव अस्वीकार गरी 5 वर्षमा मेला लगाउने, दैनिक पूजा अर्चना गर्ने, पूजामा पञ्चबलिको रूपमा बोका, राङ्गा, जङ्गली, मुसा, सुँगुर र कुखुरा दिने कुरामा भगवती र चौधरी बीच सहमति बन्यो। यसरी भगवती र चौधरी बीच कुराकानी हुँदा पसहा नदी किनार हुँदै बरियारपुर गाउँ नजिक रहेको बरको रुखमुनि आएर बसेको र सोही स्थानमा आज गढीमाईको स्थापना भएको विश्वास गरिन्छ।
यहाँ त तपाईँको दर्शनी त इन्डियाभरि तपाईँको अब भनौँ यता दिल्ली, तपाईँको त्यो बम्बेसम्मको या तपाईँको पश्चिम बङ्गाल, भुटानसम्मको पनि आउँछ, यहाँ बङ्गलादेशी पनि आउँछन्, यहाँ त पाकिस्तानी राजदूतसम्म पनि यहाँ दर्शन गर्न आइसक्नु भयो। तर उहाँले बन्द भएर पनि मन्दिरको आस्था हेरेर उहाँ आएर हेरेर जानुभयो। अरू बाहिर देशको त के भन्छ, अब टुरिस्टको हिसाबमा हेर्दाखेरि यहाँ त कस्तो छ भनेर के बाहिरको अब तेस्रो मुलुकको क्रिस्चियन धर्म मान्ने पनि आउँछन्, पूजा गरोस् नगरोस् हुने त हेरेर आउँछ, भाकल गर्दा बुझ्न त सबै बुझिन्छ, गर्छ, सम्झेर जान्छ। त्यसले गर्दा यहाँ चाहिँ मान्छेको अति ठुलो सङ्ख्यामा मेलाको टाइममा उपस्थित हुन्छन्। त्यो चितले चिताउँछन्। त्यो सबै 5 वर्षमा पुरा भएको खण्डमा त्यति राँगा, बोका, हाँस, कुखुरा इत्यादि सबै थरीको बलि, जो इच्छाले जुन बलि भाकल छ त्यो बलि लिएर आउँछन्, मेलाको टाइममा पूजा गर्छन् र जान्छ।
अलि ठुलो स्वरमा।
यहाँ यो त शक्तिपीठ गढीमाई माता हो, बुझ्नुभयो। यहाँ के छ भनेर यहाँमा चितले जे चिताउँछन्, त्यो रोग व्याथा कष्ट, कसैको सन्तान नभएको त्यस्ता मान्छे अनि कोही रोजगारी नपाएको त्यस्ता आएर यहाँ कामना गर्छ। कामना गरेर उनीहरूले यहाँ भाकल गर्छ। भाकलको अन्तरालमा 5 वर्षसम्म भाकल पुरा हुन्छ। त्यसले गर्दा त्यति यहाँ बलि त्यति मात्रामा बढी आउँछ। अनि मान्छे चारैतिरबाट थाकिएको हुन्छ। गढीमाई अति प्रचण्ड शक्तिको गाथा सुनेर मान्छे यहाँ आउँछन्। जो चितले चिताउँछ सबै पुरा हुन्छन्।
त्यस बेलादेखि नै सोही स्थानमा 5 वर्षपछि मेला लाग्ने गरेको जनविश्वास छ। यसरी भगवान चौधरीले गढी भगवतीको स्थापना गरी 5 वर्षमा पञ्चबलि सहित विधिपूर्वक मेला लगाउने कार्य थालनी गरे पनि सो क्षेत्रमा बिना कारण ठूलो सङ्ख्यामा मानिस अकालमा मृत्यु हुन थाल्यो। त्यसपछि चौधरीले भगवतीसँग माता यस्तो अनिष्ट किन भइरहेको छ सोद्धा माताले पञ्चबलिका साथ नरबलि दिनुपर्छ, त्यसपछि सबै कुरा आफै ठिक हुन्छ भनिन्। देवीको आदेश बमोजिम नरबलिका लागि चौधरी गाउँ घुम्न थाले, तर नरबलिका लागि कोही तयार नभएपछि चौधरी निराश भएर फर्के। सो कुरा देवीलाई सुनाए। त्यसपछि देवीले भनिन्, सेमरी भन्ने गाउँ जाऊ, त्यहाँ तिमी नरबलिका लागि मानिस पाउनेछौ। सेमरी भन्ने गाउँ अहिलेको रौतहट जिल्लामा पर्दछ। चौधरी सेमरी गाउँ पुगे। त्यहाँ एकजनाले माताको सवारी आफ्नो घरमा भएपछि आफू नरबलिका लागि तयार रहेको शर्त राखे। शर्त बमोजिम देवीको सवारी ती व्यक्तिको घरमा भयो। ती व्यक्ति नरबलिका रूपमा 5 थोपा रगत दिन मन्जुर भए। त्यसपछि बलिदेखि नरबलिका रूपमा 5 थोपा रगत चढाएपछि बोका, राँगा, जङ्गली, मुसा, कुखुरा र सुँगुर र कुखुरालाई पञ्चबली रूपमा दिने चलन चल्यो, जो आजसम्म कायमै छ। पहिला नरबलिका रूपमा 5 थोपा रगत दिने व्यक्तिका सन्तान आज पनि गढीमाईको पुजारी छन्। आज पनि ती पुजारीले आफ्नो 5 थोपा रगत चढाए मात्र गढीमाई क्षेत्र प्रवेश गर्नुपर्दछ। गढीमाई मेला मङ्सिर शुक्ल पक्षमा लाग्दछ।
नमस्कार, मेरो नाम निलम पन्त, म वीरगन्जबाट हो र अहिले चाहिँ म अहिले आउनु कारण चाहिँ भनेको भिड कम भएको कारणले अब 10 दिन चाहिँ मुख्य मेला लाग्ने भनेको 10 दिन हो र नेपाल अधिराज्यभरि र नेपालबाट बाहिर इन्डियाबाट पनि दर्शनार्थीहरू आउँछ दर्शन गर्नको लागि। धेरै भिड भएको कारणले अहिले चाहिँ म अहिले एकदम सजिलो हुन्छ भनेर म दर्शन गर्न आएको।
नमस्कार, यस्तो हुन्छ 8-10 दिनकोसम्म भिडको कारण म आइरहेको छु दर्शन गर्न। यस्ता पर्यटकहरू भाग्यशालीहरू आज 5 वर्षको मेलामा दुख शान्ति गरेर गढीमाईको मेलामा मान्ने कुर्ने गरेर आइरहेछन्। उहाँहरूलाई सबै गढीमाईले अत्यन्त राम्रो सुख शान्ति दिन्छन्। मैले आइरहेको छु, दुःख भएर आइरहेको छु। गढीमाईको मेला ठुलो मेला भइरहेछ। हाम्रो नेपाल राष्ट्र मेला, नेपालको राष्ट्र मेला हो हाम्रो। योभन्दा ठुलो नेपालमा हाम्रो कहीँ छैन। यही हाम्रो गढीमाई माता हो। जय।
हजुर, यहाँ सबै मेलामा सबै कुराहरू राम्रै छ। हामी यहाँ पानीहरू सुविधा पनि राम्रै छ र बिजुली बत्तीको पनि सुविधा राम्रै छ। पसल पनि राम्रै चल्दैछ। सबै कुरा पनि यहाँ मिलेर सबै कुरा राम्रो यहाँ पाइँदैछ।
पहिलेभन्दा यसपालि चाहिँ धेरै राम्रो भएको मैले महसुस गरेँ। आउँदा बाटो पनि बनाइएको रहेछ, सजिलो रहेछ र पानीको पनि व्यवस्था छ। अब अझै पानीको व्यवस्था अझै बढ्छ होला भन्ने चाहिँ छ, लागेको छ। बस्ने ठाउँहरू पनि टेन्टहरू बनाइरहनु भएको छ। खासै अहिले त्यति अप्ठ्यारो चाहिँ भएन। जस्तो लाइनमा बसेर दिनभरि दिनभरि लाइनमा बस्नु पर्थ्यो पहिला, र अहिले व्यवस्था मिलाएको हुनाले अहिले त्यति लामो लाइनमा पनि बस्न परेन। सजिलोसँग जस्तो 3-4 जनाले प्रसादी लिएर मन्दिरमा चढाउने चाहिँ व्यवस्था मिलाउनु भएको रहेछ। त्यसले गर्दाखेरि छिटो छिटो पनि भयो र सजिलो भयो, दिनभरि बस्नु पनि परेन। जे होस् यसपालि चाहिँ नि धेरै राम्रो भएको चाहिँ मैले महसुस गरेको छु।
केही नराम्रो छैन, सबै हामीले एकदम आनन्दले घुमेर गइरहेछौँ। पानी उनीको सबको व्यवस्था छ, टोइलेटको व्यवस्था पनि राम्रो छ, सबै थोक जग्गाको राम्रो छ। ल।
पछि केन्द्र सरकारको राज्यको केही पनि पुगेको छैन कि या भौतिक पूर्वाधारको सवालमा होस्, बाटोघाटोको सवालमा होस्, सुरक्षाको सवालमा होस्, मन्दिरको संरक्षणका सवालमा होस्, कुनै पनि काममा राज्य सरकारको ध्यान पुगेको छैन के। जति पनि अहिले तपाईँले यो निर्माणहरू देख्नु भएको छ, यो भक्तजनहरूले के गढीमाईको भनौँ नि तपाईँको चाहिँ सेवक भएका व्यक्तिहरूले व्यक्तिगत रूपमा यो पूर्वाधारहरूको विकास गरे। जसरी तपाईँको यहाँ हाम्रो चाहिँ गढीमाई ट्रस्ट पनि छ क्या, ट्रस्टले तपाईँको चाहिँ व्यक्तिहरूसँग चन्दा लिएर जुन सदस्यता शुल्क छ त्यसबाट मात्रै यो विकास भएको छ। केन्द्रीय बजेटबाट कुनै पनि यहाँ कुनै काम भएको छैन क्या। त्यस कारणले म जोरदार माग गर्छु केन्द्रीय सरकारले चाहिँ विश्व प्रसिद्ध गढीमाईको विकासको लागि बढीभन्दा बढी ध्यान पुर्याओस् र त्यसरी चाहिँ विकासको पूर्वाधारहरूको विकास भएपछि चाहिँ नेपाललाई नै चाहिँ विश्वमा चाहिँ गढीमाईको नामले चाहिँ नेपाललाई चाहिँ चिनाउन सजिलो हुन्छ भन्ने म।
मेला लाग्ने सालको असार महिनाको सोही तिथिमा पुजारी लक्ष्मण रेखा लगाई गढीमाईको सीमा निर्धारण गर्दछन्। सीमा निर्धारणपछि यस क्षेत्रको चेलीबेटी सो सिमानाभन्दा बाहिर जान पाउँदैनन्। बाहिरका चेलीबेटी पनि सो सिमानाभित्र प्रवेश गर्न पाउँदैनन्। मेलापछि पूर्णिमाको दिन गढी स्थान नजिक रहेको संसारी माईको मन्दिरमा बोकाको बलि दिएर पुजारीको सिमाना फुकाउँछन्। त्यसपछि मात्र सो क्षेत्रमा चेलीबेटी आउने क्रम जाने क्रम सुरु हुन्छ। मङ्सिरको शुक्ल पक्षको पञ्चमीदेखि अष्टमीसम्म भगवतीको मन्दिरमा 5 वर्षे मेलाको विशेष पूजा गरिन्छ। पञ्चमीका दिन खप्पर पूजा गरिन्छ भने सप्तमी र अष्टमीका दिन ब्रह्मस्थानमा नरबलि स्वरूप पुजारीले 5 थोपा रगत चढाउँछन्। रगत चढाएपछि सो ठाउँमा बत्ती प्रज्वलित हुन्छ। त्यसपछि भगवतीको मन्दिरमा पञ्चबलि स्वरूप बोका, बाख्री, जङ्गली मुसा, खुक्रा र सुँगुर बलि दिएपछि बलि पूजा सुरु भएको मानिन्छ। बलि पूजा सुरु भएपछि सर्वप्रथम बनारसका डोम राजा हरिश्चन्द्रका सन्तानले बनारसबाट ल्याएका राँगाको बलि दिन्छ। त्यसपछि आम भक्तजनबाट आएका जीव जनावर र पशुपक्षीको निर्धारित क्षेत्रभित्र बलि दिइन्छ। पञ्चबलि स्वरूप दिने दुर्लभ मानिएका सेतो जङ्गली मुसा बलिका दिन सो क्षेत्रमा सहजै उपलब्ध हुने मेलाको समयमा बत्ती स्वप्रज्वलित हुनु, बलिको रगत र मासुमा झिङ्गा नबस्नु, बलिको मासु खाँदा कुनै किसिमको रोग नलाग्नु, मेलामा कसैलाई चोटपटक नलाग्नु यस मेलाको मुख्य विशेषता हो। मेलाको समयमा कसैको घरमा जुठो परेको अवस्थामा भाकल गरिएको पञ्चबलि दिँदैन। त्यसपछि सो वर्षको माघे सङ्क्रान्ति वा फागुनमा होलीका दिनसम्म भाकल गरिएको बलि दिने गरिन्छ अनि 5 वर्षसम्म गढी भगवतीको नाममा कुनै किसिमको बलि दिँदैन। यो पञ्चवर्षीय मेला मुख्यतः मङ्सिर महिना लागे पनि असारबाट सुरु हुने र विभिन्न कारणवश छुटेका बलि फागुन पूर्णिमा होलीका दिनसम्म दिन्छ। यसरी मेला असारदेखि फागुनसम्म चल्छ।
आउने भक्तजनहरूको लागि सर्वप्रथम चाहिँ बाटोघाटो हुनु पर्यो, त्यो हामी चाहिँ गरिसकेका छौँ। आउने सम्पूर्ण मतलब गढीमाईसँग जुट्ने जति पनि बाटोहरू छन् त्यो सबै हामी चाहिँ मर्मत गरिसकेका छौँ, बाटो निर्माण गरिसकेका छौँ। भक्तजनहरूको लागि यहाँ आउनलाई गढीमाई दर्शन गर्नलाई चाहिँ कुनै किसिमको कठिनाइ हुँदैन। त्यसपछि भक्तजनहरूलाई बसोबासको लागि चाहिँ हामी चाहिँ अस्थायी पण्डालहरू बनाइसकेका छौँ। शौच गर्नको लागि अस्थायी शौचालयहरू धेरै चाहिँ 500 जति चाहिँ अस्थायी शौचालय हामी बनाइसकेका छौँ। र खानेपानीको लागि चाहिँ सबै व्यवस्था भइसकेको छ। यो मेलामा चाहिँ चापाकल धारा सबै चाहिँ हामी गरिसकेका छौँ। र अहिले चाहिँ भक्तजनहरूको लागि चाहिँ त्यहाँ दर्शन गर्ने हिसाबले चाहिँ त्यो सहज हिसाबले चाहिँ दर्शन कसरी हुन्छ त्यो हिसाबले हाम्रो चाहिँ ब्यारिगेटहरू निर्माण हुँदैछ, जुन चाहिँ 5 गतेदेखि चाहिँ ब्यारिगेटमा चाहिँ छिरेर चाहिँ हाम्रो चाहिँ भक्तजनहरूले दर्शन त्यहाँबाट छिरेर गर्न सक्नुहुन्छ। र त्यो चाहिँ एकदम सहज रूपले चाहिँ हामी चाहिँ दर्शन गराउने चाहिँ वातावरण पनि मिलाएका छौँ।
अनि जालुवा रोकियो जालुवा तैयारी रोकियो ऊपरी बारे कतै है मालुमा के ल ल त्यो है छोड्दै टप्री बत्ती राख्दै न टप्री निकाल। हो
अगरबत्ती हुनु बार्लाको।